धन्यवाद, धन्यवाद। आदरणीय जनसमुदायहरू, कृपया यहाँ श्रद्धाञ्जलीका फुलहरू शहीदप्रति यहाँ राखिरहेका छौँ। कृपया तपाईहरूले आएर चढाउन सक्नुहुन्छ, शहीदलाई सम्मान दिन सक्नुहुन्छ कृपया। आदरणीय जनसमुदायहरू, समय जहिले पनि परिवर्तनशील छ। संसारमा युद्ध छ, क्रान्ति छ। संसारका युद्ध इतिहासकारहरूको इतिहासलाई हेर्ने हो भने 75,000 भन्दा धेरै लडाईँहरू घटिसकेका हामीले पाउँछौँ। त्यो मध्येमा सिँगै 70,000 युद्ध यो नेपालको आजको सरहद भूमिभित्र रहेको देखिन्छ। त्यसकारण जेन-जीको युद्ध, जेन-जीको क्रान्ति आज जो घटित भयो, यो स्वाभाविक प्रक्रिया थियो, यो एउटा परिवर्तन थियो जसले परिवर्तन गर्यो। आश्चर्यको कुरा के हो भने हिजो राणा सरकारमा बाख्रावीर र शहीदहरूले जस्ता नेपालका प्रथम शहीद लखन थापाहरू जस्ताले युद्ध गर्दै गर्दा, व्यवस्थाको परिवर्तन गर्दै गर्दा सयौं वर्ष पुगेको हामीले याद छ, हामीलाई सम्झना छ। त्यस्तै गरेर हिजो राणा शासन फाल्दै गर्दा स्थापित भएको पञ्चायत फाल्नको लागि आजको नेपाल कम्युनिस्टहरू 30 वर्ष निरन्तर सङ्घर्ष गरेको हामीले इतिहास देखेका छौँ। त्यति मात्र होइन, त्यो सङ्घर्षबाट स्थापित भएको बहुदलीय व्यवस्था फाल्नको लागि सिँगै 12 देखि 15 वर्ष लडेको माओवादी जनयुद्ध आन्दोलन हामीले देखेका छौँ। तर आश्चर्यको कुरा यो छ, उसलाई दशौं शताब्दी लागेको थियो, दशकौं लागेको थियो। आज those changes, the revolutions within 24, 27 hours यो सफल भएको छ। यो आश्चर्यको कुरा हो, यो जेन-जीहरूको आन्दोलनको सफलताको कुरा हो। आज त्यो सफलताले आज कपुतन्त्र भनिने कम्युनिस्ट र काङ्ग्रेसीहरूको घोल मालबाट विषाक्त भएको चिजलाई हामीले फाल्न सफल भएको छौँ। आज परिवर्तन सँगसँगै फेरि हामी परिवर्तित हुनुपर्छ। एउटा योद्धाहरूले लिएको, शहीदहरूले देखेको सपनाहरूलाई साकार पार्न अगाडि हिँड्नुपर्नेछ, अन्यथा हामी फेरि पुरातनवादी भएर जानेछौँ, हामी त्यही प्रतिक्रियावादीहरू भएर जानेछौँ। आज हामीले हेर्दैछौँ, प्रतिक्रियाहरू देखिँदैछन्, आठ दलका सामूहिक विज्ञप्तिहरू निक्लिँदैछन्। खबरदार होसियार, खबरदार होसियार, प्रतिक्रियावादीहरू खबरदार, जसले एकपटक टाउको उठाउन खोज्दैछन् त्यसमध्येमा फेरि अर्को चरित्रको फेरि अर्को नयाँ युद्ध हुनेछ, जसले प्रतिक्रियावादीहरूलाई फेरि उसको चरकिलो नै सिद्ध्याउनेछ। त्यसकारण आजको क्रान्तिले स्थापित गरिएका जो भावनाहरू छन् त्यसलाई स्थापित गर्नु आजको आवश्यकता हो। चरकिलो महाअभियानले, चरकिलो पार्टीले आजका जेन-जीहरूलाई अप्रत्यक्ष रूपमा कहिले प्रत्यक्ष रूपमा सघाएर आजको युद्ध सफल भएको होइन भने कपुतन्त्रको हिसाबले हेर्ने भने त प्रोफेसर, डाक्टर, लेखक, पत्रकार, बुद्धिजीवी उसैको खानमा थियो। तर पनि यो व्यवस्था ढलेको छ। किन? किनभने चरकिलोले आजको जेन-जीलाई सहर्ष स्वीकारेर उसका मूल्य र उसका मान्यताहरूलाई स्थापित गर्नमा हामीले प्रमुख रोल भूमिका खेलेका छौँ। त्यसकारण आज यो सडकमा ती शहीदहरूलाई सम्मान गर्नको लागि, ती शहीदहरूलाई पनि याद गर्नको लागि, उनीहरूको विचार, उनीहरूले देखेको सपना स्थापित गर्नको लागि हामी आएका छौँ। आदरणीय जनसमुदायहरू, अब पछाडि फर्केर हेर्नु हुँदैन। ती नेता जसले चार कोठा रन रनी पैसा राखेर नेपाली जनताहरूलाई भोग पिँढीमा अरबको खाडीमा काम गर्न लगाएको हामीले देख्यौँ। आदरणीय जनताहरू, रक्सीका बोतल 1.5 करोडका हामीले देख्यौँ। आज फेरि त्यही कपुतन्त्रको पछाडि गएर त्यही प्रतिक्रियावादी आजको काङ्ग्रेस, कम्युनिस्ट र एमाले भनिनेहरू प्रतिक्रियावादी भइसके। हिजोको दिनमा जस्तै राप्रपा थियो नि प्रतिक्रियावादी, त्यस्तै भइसके आज एक काङ्ग्रेस, एमाले र माओवादीहरू। त्यसकारण तिनका पछाडि लाग्नु भनेको, तिनका समर्थनमा जानु भनेको त्यही घुसखोरी, त्यही बेइमान, ती राक्षसी स्वभाव भएका मान्छेहरूको पछाडि नलाग्नु।
समय परिवर्तनशील छ आदरणीय जनसमुदायहरू, आउनुहोस्, यो परिवर्तनमा साथ दिनुपर्छ। हिजो राणा फालिए, प्रजातन्त्रको साथ सारा जनताले दिए। हिजो प्रजातन्त्र फालियो, पञ्चायत आयो, पञ्चायतमा पनि सारा जनताले साथ दिएको हो। बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्थामा पनि जनताले साथ दिएको हो। गणतन्त्र आयो, त्यो गणतन्त्रलाई पनि नेपाली जनताले साथ दियो। तर आजसम्म सब सपुत भन्दा ती नेताहरू भनिनेहरू कपुत निक्लेर आए। त्यसकारण फेरि एउटा अदम्य क्रान्ति सुरुवात भएको छ। यो क्रान्तिले स्थापित गरेको चिजलाई पनि आज सहर्ष स्वीकार्नुपर्छ। त्यसकारण अबको एउटा नेपाल, यो त आजको जेनजीहरूको क्रान्ति त यो त मौलिक क्रान्ति हो। तपाईँहरूले देख्नु भएको छ कतै बङ्गलादेशमा भएको, श्रीलङ्कामा भएको, अफगानिस्तानमा भएको क्रान्तिमा एउटा महिलाका भित्री वस्त्र हातमा उठाएर देखेको क्रान्ति आजको जेनजीको क्रान्ति देख्नुभयो तपाईँले कतै? यो नेपालको मौलिक क्रान्ति हो, यो नेपालको मौलिक क्रान्ति हो जेनजीहरूको। यो यसको आफ्नै स्वभाव थियो, यसको आफ्नै ढङ्ग थियो, यसको आफ्नै रङ्ग थियो, यसको आफ्नै मूल्य मान्यता थियो। त्यति मात्र होइन जनसमुदायहरू, नेपालको आजको जेन-जि आन्दोलन यो विदेशी र विधर्मीको विचारधाराको प्रतिमान विरुद्धको लडाइँ थियो। तपाईँले याद गर्नुभयो होला, जेन-जि अभियानमा लागेका मान्छेहरूले कहिले लेनिनको कुरा, कहिले मार्क्सको कुरा, कहिले माओका कुरा, कहिले राम मनोहर लोहियाका कुरा, कहिले सावरकरका कुरा, कहिले दामोदर विनायक सावरकरका कुरा गरेको देख्नु भएको छ। उसले नेपालको कुरा गर्दैछ, नेपालको। यो जेनजीको आन्दोलन नेपालको मौलिक आन्दोलन हो, जो मौलिकतामा अडिएको छ। जेनजीको आन्दोलन भनेको आज विदेशी र विधर्मीका विचार लिएर नेपालमा पार्टी खोलेर नेपाललाई हरिकङ्गाल बनाएको विरुद्ध थियो। जेनजीको आन्दोलन विदेशी र विधर्मीका विचारको आन्दोलन थियो। जेनजीले आज ज्यान गुमाएका छन् 72 जनाले। आज फेरि त्यही मार्क्सका हरिकङ्गाल, लेनिनका सालाहरूलाई लिएर, माओका भान्जाहरूलाई लिएर जसले राजनीति गर्दैछ नि, त्यसको कठोर विरुद्धमा हामी हिँड्नुपर्छ। सारा नेपाली जनतालाई हामीलाई विदेशीको भरिया, विदेशीको कङ्गाल, हरिलम्फू, कुका किरा बनाएको छ हामीले। जो एमाले, माओवादी र काङ्ग्रेसको लेनिन सिकायो हामीलाई, स्टालिन सिकायो हामीलाई, माओ सिकायो हामीलाई, लोहिया सिकायो हामीलाई, सावरकर सिकायो हामीलाई, युरोपको राजनीति सिकायो हामीलाई। नेपालको बारेमा एउटा राजनीतिक दल थियो आजसम्म जसले पृथ्वीनारायण शाहको इतिहास सिकाओस्, हाम्रो इतिहास सिकाओस्, हाम्रा विचारधाराहरूको सिकाओस्, कोही छ? थिएन। त्यसकारण आजको जेन-जि आन्दोलन नेपालको मौलिक आन्दोलन हो। यसलाई समर्थन गर्नु, अबको दिनमा जेनजीको सपनालाई साकार गर्नु हामी सब नेपालीको कर्तव्य बोध हो, कर्तव्य बोध हो, कर्तव्य बोध हो। त्यसकारण त्यस्ता व्यक्तिहरू जो युवाहरू जसले 27 घण्टामा यो देशको व्यवस्था परिवर्तन गरिदिए, तिनीप्रति आभार व्यक्त गर्दै, ती शहीदहरूलाई सलाम गर्दै बिदा चाहन्छु। धन्यवाद।